यसपालि चुनावमा यस्तो भयो, जसलाई सबै गरिदियो, सबै आमा योजना पनि दिउँ, नोकरीमा पनि लगायौँ, कन्ट्र्याक्ट काम पनि दिउँ, कतिलाई गाडी पनि दिउँ, कसैको घरै बनाइदिउँ करोड रुपियाँको, तर पनि चुनाव आएपछि रङ फेरिहाल्यो, हो कि? रङ फेर्यो। मलाई पनि दुःख लाग्छ, मैले भन्दाखेरि मैले पत्याएन, होइन होला हौ, उहाँले त गर्न सक्दैन हौ, हिजो अस्ति त गाडी लगेको होइन, विरोध गरेकै हो म, होइन हौ, घर पो बनिँदैछ त उसको त, सरकारले 1 करोडको घर बनाउँदैछ, होइन होला हौ भन्यो। अडियो पो आउँछ फेरि, आमाम बोलेको आमाम, सानो अडियो आएपछि विश्वास गर्नै पर्यो, हो कि होइन? भिडियो आएपछि विश्वास गर्नै पर्यो, हो कि होइन? त्यसले गर्दा मैले सबैको विश्वास गरेको छुइनँ, तर अडियो र भिडियो आएको चाहिँ मैले विश्वास गरेको छु, मैले विश्वास गर्नुपर्छ। त्यसले गर्दाखेरि तपाईँहरू जसले पनि हामीलाई है विश्वास गरेर है, तपाईँहरूको कतिजनाको केही पनि भएन होला सायद 5 वर्ष, तर पनि तपाईँहरूले मलाई हामीलाई माया गरेर तपाईँहरूले पार्टीलाई तपाईँले जिताउनु भयो। पाउने चाहिँ कमिटीको रिकमेन्ड गरेर मात्रै एमएलएबाट मात्रै मेरोमा आयो भने राम्रो हुन्छ होला, तब मात्रै छानिन्छ है। नत्र भने तपाईँलाई रिस उठ्छ, अरे त्यसले कसरी पायो है, हिजो अस्ति त्यसले त गाली गर्दै थियो भन्छ कि भन्दैन भन्नुहोस् त, म त चिन्दिनँ नि त। आउनुभएको हो। हिजोसम्म 19 तारिकसम्म तपाईँको एसकेएम पार्टीले कहाँ सरकार बनाउँछ भन्नेको पनि कमी थिएन है, कहाँ बनाउँछ सरकार बनाउँछ भन्ने पनि धेरै थियो, हो कि? तर अब के गर्ने, जब सरकार बनेपछि त सबैजनाको खदा थाप्नै पर्छ। हामी त्यस्तो एसडिएफमा जस्तो पहिला जस्तो हामी गर्दैनौँ, लाइनबाट हामी निकालेर पनि तानेर पनि हामी पठाउँदैनौँ, किनभने हामी त्यस्तो होइनौँ। तर पनि कहीँ न कहीँ तपाईँले दुःख गरेर रातभरि नारा लगाएर खाए नखाए जसले एसकेएम पार्टीमा भोट हालेको छ उनीहरूलाई चाहिँ कहीँ न कहीँ मन दुख्छ, हो कि होइन? मन दुख्छ कि दुख्दैन? मन दुख्छ। अरे हिजो अस्ति हामीलाई नै गाली गर्ने, सरकार बन्दैन, राजकुमारी थापा हार्छ भन्नेहरू पो अगाडि छ भनेर मन चाहिँ दुख्छ कि दुख्दैन? दुख्छ। तर अब के गर्ने, हामी चाहिँ सहने बानी भएको, हामीले 5 वर्ष सह्यौँ अनि सबैजनालाई माया गऱ्यौँ, सबैलाई माया गऱ्यौँ, कसैलाई हामीले 5 वर्ष 2019देखि 2024सम्म हामीले छुट्याएनौँ। को चाहिँ गाई, कुन चाहिँ गाई हो, कुन भैँसी हो, कुन बाख्रा हो, कुन भेडा हो, कसैलाई छुट्याएन। हामीले जम्मालाई एकदम माया गरेर हामीले अँगालो हाल्यौँ, चाट्यौँ। तर अब चाहिँ अब गाईले गाईकै बाछा चाट्छ है। अब गाईले गाईकै बाछा चाट्नुपर्ने समय आएको जस्तो लाग्यो। त्यसले गर्दा होइन, हामी उहाँहरूलाई जसलाई हामीले 5 वर्ष, जसलाई हामीले 5 वर्ष केही गरेनौँ, केही हामीले दिनु पनि सकेनौँ, उहाँहरूलाई केही सहयोग गरेन, ठिक छ, उहाँहरूको बन्छ, हामीलाई विरोध गर्नु बन्छ, हामीले केही त पाएन, ठिक हो, उहाँहरूको अधिकार बन्छ हामीलाई विरोध गर्नु। तर यसपालि चुनावमा यस्तो भयो, जसलाई सबै गरिदियो, सबै आमा योजना पनि दिउँ, नोकरीमा पनि लगायौँ, कन्ट्र्याक्ट काम पनि दिउँ, कतिलाई गाडी पनि दिउँ, कसैको घरै बनाइदिउँ करोड रुपियाँको, तर पनि चुनाव आएपछि रङ फेरिहाल्यो, हो कि? रङ फेर्यो। मलाई पनि दुःख लाग्छ, मैले भन्दाखेरि मैले पत्याएन, होइन होला हौ, उहाँले त गर्न सक्दैन हौ, हिजो अस्ति त गाडी लगेको होइन, विरोध गरेकै हो म, होइन हौ, घर पो बनिँदैछ त उसको त, सरकारले 1 करोडको घर बनाउँदैछ, होइन होला हौ भन्यो। अडियो पो आउँछ फेरि, आमाम बोलेको आमाम, सानो अडियो आएपछि विश्वास गर्नै पर्यो, हो कि होइन? भिडियो आएपछि विश्वास गर्नै पर्यो, हो कि होइन? त्यसले गर्दा मैले सबैको विश्वास गरेको छुइनँ, तर अडियो र भिडियो आएको चाहिँ मैले विश्वास गरेको छु, मैले विश्वास गर्नुपर्छ। त्यसले गर्दाखेरि तपाईँहरू जसले पनि हामीलाई है।
विश्वास गरेर है, तपाईँहरूको कतिजनाको केही पनि भएन होला सायद 5 वर्ष, तर पनि तपाईँहरूले मलाई हामीलाई माया गरेर तपाईँहरूले पार्टीलाई तपाईँले जिताउनु भयो। उहाँलाई म हृदयबाट नै म धेरै धेरै धन्यवाद म दिन चाहन्छु अनि तपाईँहरूलाई धेरै धेरै बधाई पनि दिन चाहन्छु। र तपाईँहरू एकदमै नसुर्ताई बस्नुहोस्, 5 साल तपाईँहरूको हो। अब 5 साल हाम्रो होइन, 5 साल हाम्रो होइन, पीएस गोलेको 5 साल होइन, पीएस के अरे राजकुमारी थापाको 5 साल होइन, अब 5 साल हामी तपाईँहरूलाई दिन चाहन्छौँ। 5 इयर्स, 5 साल तपाईँहरूको निम्ति समर्पित हुनेछ। र माननीय मन्त्रीगणहरूलाई पनि, माननीय विधायकहरूलाई पनि म यही भन्न चाहन्छु, हामीले चुनावको समयमा जति पनि हामीले वचनहरू दिएका छौँ, उहाँहरूलाई हामीले जति पनि बाचाहरू गरेका छौँ त्यसको पुरा गर्नुपर्छ। अनि हामी पुरा गर्ने सरकार हो 5 वर्ष। अनि तर तपाईँहरू अलिकति धेरै यसै लथालिङ्गै छोड्नु हुँदैन, तपाईँले यहाँनिर एसोसिएसन बनाउनु पर्यो, तपाईँले कसरी चलाउने टुरिज्म त्योमा काम गर्नु पर्यो। र जति पनि रहल कामहरू हामीले 5 वर्षमा है जति गर्ने पर्ने काम गऱ्यौँ, अनि अब गर्नुपर्ने नभएका कामहरू चाहिँ अब जम्मै हामी अब यो 5 साल तपाईँलाई दिएर हामी काम गर्छौँ। र भेट्ने चाहिँ तपाईँहरू नसुर्ताउनु, बिमारीको लागि टेन्सन नलिनु। बिमारीको लागि हाम्रो विधायक, हाम्रो माननीय उपाध्यक्ष महोदय श्रीमती राजकुमारी थापा म्याडम हुनुहुन्छ, तपाईँहरूको एमएलए, उहाँलाई दिनुभयो, म टोटली हामी मोनिटर गरेर बिमारीले दुःख पाउँदैन। तर अरू नोकरी पाउने, काम पाउने चाहिँ कमिटीको रिकमेन्ड गरेर मात्रै, एमएलएबाट मात्रै मेरोमा आयो भने राम्रो हुन्छ होला, तब मात्रै छानिन्छ है। नत्र भने तपाईँलाई रिस उठ्छ, अरे त्यसले कसरी पायो है, हिजो अस्ति त्यसले त गाली गर्दै थियो भन्छ कि भन्दैन भन्नुहोस् त। म त चिन्दिनँ नि त हौ, म त फेरि मुख्यमन्त्री परे सबैलाई हुन्छ, तपाईँले सघाउनु भएन भन्छु, म त सघाएन भन्दिनँ। आज पनि मैले भेटेँ, देखेँ मैले रिसेप्सन, म चिन्छु नि त हौ सघायो कि सघाएन। तर मैले भनेँ उहाँलाई, मैले thank you है तपाईँले सघाउनु भयो भने मेरो मनमै छ नि त हौ, हो कि होइन? मेरो मनमै छ नि भित्रभित्र, तिमीले सघाएर भन्यो नि त, म रिसाएको चाहिँ छुइनँ है, तर उनीहरूसँग म त्यसो अब तपाईँले माफ दियो मेरो भन्नु केही छैन, कार्यकर्ताले माफ दियो भन्नु केही छैन है, कमिटीले रिकमेन्ड गर्यो मेरो भन्नु केही छैन, म सोध्दिनँ। तर अब रिकमेन्ड चाहिँ तपाईँहरूको हातमा छ अब, होइन? अब गाईले गाईकै बाछा चाट्ने हो कि भैँसीको के अरे पाठो पनि चाट्ने हो, तपाईँले भन्नुहोस्। यही कुरा छ। र आज सबै डिस्ट्रिक्टबाट पनि आउनु।